साथीहरू सबैमा नमस्कार, प्रणाम। अबको षड्यन्त्र र त्यसको समाधान। षड्यन्त्र हो संसद पुनर्स्थापना, प्रधानमन्त्री सुशीला कार्कीज्यूको नियुक्तिको बदर। समाधान हो तत्कालै सङ्कटकालको घोषणा। चुरो कुरो सुरुमा भने अब स्पष्ट गर्छु। यत्रो युवा साथीहरूको रगतको उपलब्धिलाई सम्मान नगर्ने रे, युवा साथीहरूको रगतलाई लात मार्ने रे। कसकसले? पुराना दलहरू, नयाँ पनि केही थपिएका छन्, जसको भ्रातृ सङ्गठनहरू काङ्ग्रेस, एमाले, माओवादी, रासोपा लगायत का वकिलहरूको दलहरूको भ्रातृ सङ्गठनको छाता संस्था बार एसोसिएसनले भनिसक्यो, युवा साथीहरूको यो रगतलाई लात मार्नुपर्छ, यो उपलब्धिलाई रक्षा गर्नु हुँदैन, अन्त्य गर्नुपर्छ, संविधान रक्षा गर्नुपर्छ रे, त्यसैले युवा साथीहरूको रगतमा लात मार्नुपर्छ रे र संसद तत्कालै पुनर्स्थापन गर्नुपर्छ रे, सुशीला कार्कीज्यूको नियुक्ति बदर गर्नुपर्छ रे। त्यसो भए यत्रो रगतको यो बलिदानीको के अर्थ रह्यो? र उहाँहरू यो संविधानको रक्षा गर्न भनेर फेरि भ्रष्ट सांसदहरू, भ्रष्ट नेताहरूको रक्षा गर्न खोज्दै हुनुहुन्छ। जनजीवन सामान्य चल्न दिने गरी, दैनन्दिनी व्यवसायहरू चल्न दिने गरी सङ्कटकाल तत्काल घोषणा गर्नुपर्छ र यो उपलब्धिका विरुद्ध कुनै पनि नारा, जुलुस इत्यादि सभा समारोह आन्दोलन गर्नलाई पूर्णतया प्रतिबन्ध लगाउनुपर्छ र बन्दी प्रत्यक्षीकरणको रिट बाहेक यो उपलब्धिको रक्षालाई सबैभन्दा केन्द्रमा राखेर यिनीहरूले रिट पनि दायर गर्न नसक्ने गरिकन सङ्कटकाल लगाउनुपर्छ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, सम्माननीय प्रधान न्यायाधीश हुनुभएको बेलामा पनि यिनीहरूले संविधानको रक्षा गर्ने निहुमा धेरै भ्रष्टाचारीहरूले भ्रष्टाचारपूर्ण कामहरू गरेका छन्। यिनीहरूलाई मन लाग्दा नराम्रो गर्न संविधानको रक्षा गर्नुपर्ने, राम्रो गर्दा अनि कहीँ कतै कुनै केही त्रुटि, मान्छेको भुल हुन्छ, गल्ती हुन्छ, त्रुटि हुन्छ, अनि मात्रै अपराध हुन्छ। मिस्टेक्स, एरर, रङ, क्राइम, यसको फरक फरक तह हुन्छ। एक्सन होइन, इन्टेन्सन हेर्नुहोस्। इन्टेन्सन के छ? एउटै छ इन्टेन्सन, भ्रष्टाचारीहरूलाई पुनर्स्थापन गर्ने। इन्टेन्सन अहिलेको जेनजी पुस्ताको रगतको सम्मान हुनुपर्छ। यसका लागि सङ्कटकाल घोषणा नगरी सम्भव छैन। यिनीहरूले विभिन्न तिगडमका साथ उपलब्धिलाई माटोमा मिलाउने प्रयत्न गर्दैछन्। म विनम्रतापूर्वक सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई यो भ्रष्ट पुस्तालाई राजनीतिको एरेनाबाट बाहिर मिल्काएर फ्यालेको उपलब्धिलाई रक्षा गर्नका लागि सङ्कटकाल घोषणाका लागि जेनजी पुस्ता मात्रै होइन, जेन अल्फा सबैका लागि हामीले बोल्नुपर्छ। सबै पुस्ताका तर्फबाट म निवेदन गर्छु, योभन्दा अर्को विकल्प छैन। विकल्प थियो, मैले पहिला भनेको थिएँ। विकल्प के थियो भने हो, यही संविधानको रक्षा भन्ने कारणले सरकारलाई काम गर्नका लागि यिनीहरूले रोक्ने छन् मैले बाटो प्रष्ट देखेको थिएँ, अप्सनहरू त्यहाँ संवैधानिक व्यवस्थाहरू यहाँले बुझ्नुहुन्छ सम्माननीयज्यू कि यो संविधानको कुरै नझिक्नका लागि, काम मात्रै यो सरकारले गरेको गरे गर्नका लागि हामीलाई अन्तरिम शासन विधान चाहिन्थ्यो, जसले सुशीला कार्कीज्यू र यो मन्त्री परिषदले काम गर्नका लागि पुरा अधिकार प्राप्त गर्थ्यो। नागरिक अधिकार भनेको सर्वशक्तिशाली हुन्छ, त्यो सर्वशक्तिशाली अन्तरिम शासन विधानले बनाउँथ्यो, यो संविधानले रोक्थ्यो। म स्पष्ट बोल्ने मान्छे, इतिहासमा दर्ज हुने कुरा मात्रै बोल्छु। यहाँलाई पनि थाहा छ हामीले 8 सालमा अन्तरिम शासन विधान किन बनायौँ, किन होला अन्तरिम संविधान योभन्दा पहिला बनाएको, किनकि 47 सालको संविधानले रोक्थ्यो, यहाँ आफैले गर्नुभएको छ त्यसको काम। मैले जे सुझाव दिएको थिएँ, अन्तरिम शासन विधान जारी गरेर अनि सरकारमा गएर काम गर्दाखेरि कसैले रोक्ने छेक्ने कुरै हुँदैन थियो, यो संविधानको रक्षा भनेर यस्ता संसद पुनर्स्थापनाका कुराहरू नै उठ्ने थिएनन्। मैले जे सुझाव दिन्छु त्यो एकजनाले पनि काट्न नसक्ने सुझाव दिन्छु, प्रमाणित हुने, स्थापित हुने। सुरुमा मलाई गाली गर्छन् मान्छेहरूले, तर बुझिहाल्छन् केही समयपछि मैले भनेको कुरा सत्य हुन्छ, अनि फेरि रिसाउँछन्, यसले चाहिँ भनेको सत्य हुन्छ। सत्य भन्दैछु, अन्तरिम शासन विधान जारी नगरिकन सरकारको नेतृत्व गर्न हुने थिएन। जारी भएको भए सर्वशक्तिशाली सरकार हुन्थ्यो। यो संविधान अनुसार मिलेन, यो मिलेन नभनिकन त्यो अन्तरिम शासन विधानको गाइडिङ प्रिन्सिपलले जे पनि काम गर्न सर्वशक्तिशाली रूपमा यिनीहरूलाई तत्काल पक्राउ गर्ने, आयोग गठन गर्ने, छानबिन गर्ने, जेल पुर्याउने गर्न सजिलो हुन्थ्यो। मैले यही सुझाव दिएको थिएँ। त्यति बेला संविधानको रक्षा गर्नुपर्छ, होइन त्यस्तो पर्दैन स्वागत नेपालले भनेको अनुसार पनि भन्नुभयो कतिले। अहिले त बुझिसक्नुभयो यो किन जरुरी हुन्थ्यो थियो भन्ने कुरा। अब एउटै उपाय छ, सङ्कटकाल जारी गर्ने, नत्र केही समय केही संवैधानिक अधिकारहरू पनि हनन नभइकन नियन्त्रण संयमित ढङ्गले, सन्तुलित ढङ्गले व्यवस्थित गर्नपर्छ देशको हितका लागि। यो पुस्ताको रगतको उपलब्धिलाई खेर जान दिनुहुन्न संसदको संविधानको रक्षाको नामले। पहिले भनेको थिएँ, संविधान कुनै गीता, वेद, पुराण, मुन्दुम, त्रिपिटक होइन, देशका लागि हो, जनताका लागि हो। यसैले राष्ट्रोत्थानका लागि, राष्ट्रिय समृद्धिका लागि व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरू पनि केही समय नियन्त्रित गर्नै पर्छ, नभए हामी उँभो लाग्दैनौँ। सङ्कटकाल घोषणा गर्नै पर्छ। अहिले संविधानको कुरा छोडौँ, विनम्रतापूर्वक सङ्कटकालका लागि म पुनः निवेदन गर्छु, नत्र के हुन्छ, राष्ट्रपति स्वयंले पनि यो नियुक्ति गरेको मिलेन, यो संसद पुनर्स्थापना गरेको गर्नै पर्छ, विघटन गरेको मिलेन भनेर आफ्नै कार्यकर्तालाई लगाएर प्रधानमन्त्री विरुद्ध रिट हाल्न लगाउनुहुन्छ। अहिलेको राष्ट्रपतिले प्रष्ट हो, उहाँ भ्रष्टाचारी हो, उहाँ देशघाती हो। उहाँले आफ्नै पार्टीका भ्रातृ सङ्गठनका वकिलहरूलाई लगाएर तपाईँ विरुद्ध रिट हाल्न लगाउनुहुन्छ। प्रधानमन्त्रीज्यू प्रष्ट हुनुहोस्, सङ्कटकालको घोषणाका लागि तत्काल गर्नुहोस्। मान्नु भएन राष्ट्रपतिले भने हामी छौँ, तर यो उपलब्धिलाई रक्षा गर्नका लागि संविधान बमोजिम मिलेन भनेर, यो संविधानको रक्षा भनेर फेरि उहाँको नियुक्तिलाई बदर गर्ने र संसदलाई पुनर्स्थापित गर्ने काम कदापि हुन दिने होइन, गर्न दिनु हुँदैन। सबै जेनजी साथीहरूले बुझ्नुपर्छ, नभए तपाईँहरूलाई पङ्गु बनाइँदैछ, तपाईँहरूलाई मूर्ख बनाइँदैछ, बुझ्नुहोला। धन्यवाद। साथीहरू, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले म जस्तो मान्छे यो संविधान बमोजिम प्रधानमन्त्री बन्न मिल्दैन भनेर पहिला आफैले यही संविधानको रक्षा गर्नका लागि भनेर भन्नुभएको थियो।
जे पनि हुनुपर्छ संविधान बमोजिम हुनुपर्छ, जे पनि हुनुपर्दछ रुल अफ ल बमोजिम, विधिको शासन अनुसार हुनुपर्छ। अहिले जुन संविधान छ त्यसमा त उसमै हुनुपर्छ, संसदबाटै आउनुपर्छ। यो सिस्टममा, यो सिस्टम रहँदा चाहिँ प्रत्यक्ष हो भने त फेरि अर्कै कुरा हो।
उहाँलाई हामीले जेनजी विद्रोह पश्चात युवाहरूको भावना बमोजिम प्रधानमन्त्री बनाएका छौँ, शपथ ग्रहण गरिसक्नु भएको छ। यही संविधानले उहाँलाई अब काम गर्न दिँदैन। मैले यसै कारणले सुरुमै भनेको थिएँ, संविधान कुनै वेद, गीता, कुरान, बाइबल, त्रिपिटक, मुन्धुम केही होइन, केही पनि अप्ठ्यारो पर्दैन, किनकि योभन्दा अगाडि संविधानको रक्षा गर्नु परेन अरू दलहरूलाई, तर अहिले भ्रष्टाचारीलाई रक्षा गर्नलाई मात्रै संविधान रक्षा गर्नुपर्छ भनेर फेरि संसद विघटन गरेकोलाई पुनर्स्थापित गर्ने, त्यो हुने बित्तिकै प्रधानमन्त्रीज्यूको नियुक्ति पनि बदर हुने यो संविधानले भन्छ। र जेनजी पुस्ताको रगतमाथि होली खेल्ने षड्यन्त्रमा दलहरू लागिसकेका छन्। 8वटा दलहरूले विज्ञप्ति जारी गरिसकेका छन् र तत्कालै संसद पुनर्स्थापना गर्नका लागि माग गरेका छन्। कतिपयले आन्दोलनको घोषणा गर्न थालेका छन्। यसैले मैले सुरुमै भनेको थिएँ, संविधानलाई विघटन यो प्रतिनिधि सभालाई गरे जस्तो खारेज गर्नुपर्छ र अन्तरिम शासन विधान एउटा जारी गर्नुपर्छ। त्यो 50 बुँदाको मात्र पनि गर्न सकिन्छ। अन्तरिम शासन विधान हुने बित्तिकै यो सरकार अनि मात्रै शक्तिशाली नागरिक सरकार बन्ने थियो, नत्र यो संविधानले अंकुश लगाइरहेको छ। जेनजी पुस्ताको भावना अनुसार काम गर्न दिँदैन सरकारलाई। मलाई यो कानुनको अध्ययनले पुरापुर स्पष्ट बनाइसकेको भएको हुनाले मैले भनेको थिएँ, तर जेनजी पुस्ताका साथीहरूलाई गलत सुझाव दिनुभयो। उहाँहरूलाई सुझाव दिने र राष्ट्रपतिलाई सुझाव दिन जाने अधिवक्ताहरूले त्यो 100% युवाहरूलाई धोका दिने सुझाव थियो, किनकि संसारमा कहीँ पनि आन्दोलनबाट नयाँ युग सुरु गर्ने अवस्था आउँदाखेरि भएको संविधान मानिँदैन, किनकि त्यो संविधान बाधक हुन्छ र अन्तरिम शासन विधान जारी गरिन्छ वा अन्तरिम संविधान जारी गरिन्छ। त्यो पनि नभए एउटा मिनिमम कमन कन्सेन्ससबाट केही संहिता, आचार संहिता तयार गरिन्छ र त्यसैलाई गाइडिङ प्रिन्सिपल मानेर अगाडि बढिन्छ। 47 सालको संविधान बाधक हुन्थ्यो नयाँ प्रधानमन्त्री ल्याउन, त्यही भएर यिनै दलहरूले अन्तरिम जारी गरे। 8 सालमा अन्तरिम शासन विधान त्यही भएको हो। संविधानले मलाई काम गर्न मिल्दैन आफै सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले भन्नुभएको छ। मलाई धेरैले अघिल्लो भिडियोमा भन्नुभएको थियो, म त्यसमा क्लियर गर्न चाहन्छु। तँ अधिवक्ता मात्रै, सुशीला कार्कीज्यू प्रधान न्यायाधीश, तँ चाहिँ जान्ने सुशीला कार्कीज्यू भन्दा धेरै होइन, जान्ने उहाँ नै हो र उहाँले नै भन्नुभएको छ कि म प्रधानमन्त्री हुन यो संविधान बमोजिम मिल्दैन, म जस्तो मान्छे यस्तो संसद विघटन यसरी गर्न पनि मिल्दैन। उहाँ मात्रै होइन, पूर्व सम्माननीय प्रधान न्यायाधीश हाम्रो कल्याण श्रेष्ठज्यू, प्रधान न्यायाधीश तत्कालीन अनुपराज शर्माज्यू, प्रधान न्यायाधीश त्यति बेलाको हाम्रो मिनबहादुर रायमाझीज्यू लगायतले दुई दुई पटक चाहिँ संसद विघटन भएको बेला र अरू फैसलाहरूमा पनि बाहिरबाट प्रधानमन्त्री खिलराज रेग्मीज्यू हुँदाखेरि समेत आफै भन्नुभएको छ, फैसलामा पनि मिडियामा पनि। अघि मैले भिडियो देखाइसकेँ। म त उहाँको छोरो भतिजो उमेरको मान्छे, उहाँले नै जान्नुभएको छ बढी। उहाँले भन्नुभएको कुरालाई मैले फेरि जेनजी पुस्ताका लागि नयाँ सरकार गठन गर्न यो संविधान खारेज नगर्ने हो भने, अन्तरिम शासन विधान जारी नगर्ने हो भने काम गर्न गाह्रो छ। भ्रष्टाचारीलाई जोगाउन संसद र संविधान जोगाउनु पर्यो भनेर काम गर्न दिने छैनन्, संविधान बिर्सिदिनुहोस् भनेको थिएँ। त्यो कुरा सत्य अहिले साबित हुँदैछ, भइसक्यो। कसैलाई मेरो अनुहार मन पर्दैन होला, तर मैले भनेको नमानी सुखै छैन। त्यो मैले म मात्रै भन्दै छैन।
योभन्दा पहिला सुशीला कार्कीज्यूले नै भन्नुभएको। त्यसैले अब संविधान खारेज गर्ने, अन्तरिम शासन विधान जारी गर्ने त्यो एउटा सहमति जुट्छ भने ठिक छ, नजुट्ने हो भने उपाय के छ त? उपाय एउटै छ, नत्र सुशीला कार्कीज्यूलाई काम गर्न यी दलहरूले दिँदैनन्। म चाहन्छु सर्वशक्तिशाली सरकार बन्नुपर्छ। नागरिक सरकार भनेको जनताले भोट दिएर बनाएको सरकार भन्दा शक्तिशाली हुन्छ नागरिक सरकार। त्यही हो संसारभरि, जसले भइरहेको संविधानले व्यवधान खडा गर्छ भने पनि त्यसलाई हटाइदिन्छ र नयाँ अन्तरिम शासन विधान जारी गरेर काम गर्न सक्छ। अहिले देख्दै हुनुहुन्छ केपी ओलीहरू इत्यादि किन यो संविधान बचाउन खोजिरहेका छन्, किनकि भ्रष्टाचार विरुद्धको मुद्दा शक्तिशाली सरकार भयो भने मात्रै चलाउन सक्छ, नत्र हामीलाई अप्ठ्यारो हुन सक्छ। यो पनि बुझेका छन्। र अर्को कुरा, पुनर्स्थापित गर्न सकियो भने स्वतः यो नियुक्ति गरेको निर्णय पनि बदर हुन सक्ने हुनाले फेरि शक्तिमा आउन खोजिरहेछन्। यो ठुलो सङ्कट हो। यो सङ्कटलाई टार्नका लागि सङ्कटकाल घोषणा गर्नुपर्छ। जसरी हुन्छ यिनीहरूलाई जेल पुर्याउनुपर्छ। त्यसको एउटै उपाय छ, अब यिनीहरूलाई फेरि आन्दोलन भनेर जुन तयारी गरिरहेछन् त्यो हुन दिनु हुँदैन। यसैले जेनजी साथीहरू, अस्ति गल्ती गर्नुभयो, तपाईँलाई गलत मान्छेहरूले सल्लाह दिए, गलत अधिवक्ताहरूले सल्लाह दिए। राष्ट्रपतिलाई पनि सुशीला कार्कीज्यूलाई कानुनको भलीभाँति जानकारी थियो र नै उहाँले त्यसो भन्नुभएको हो। पहिला दुई दुईवटा विज्ञप्ति जारी गर्नुभएको हो र इन्टरभ्यूमा पनि त्यो अघि मैले देखाएको भिडियो बताउनु भएको हो। अब यसको समाधान, यो संविधान मानिरहने हो भने काम गर्न सकिन्न, काम गर्न नसक्ने हो भने यत्रो बलिदानी दिएको र बगेको रगतको कुनै अर्थ हुने छैन। म विनम्रतापूर्वक निवेदन गर्छु, मलाई गाली गर्नुहोस्, मलाई जेसुकै भन्नुहोस्, तर यो संविधान पूर्ण रूपमा जेनजी पुस्ताले मागेको परिणामका लागि घातक छ भनेर मैले भन्दै आएको कुरा प्रमाणित भइसकेको छ। बिउतिन दिनु हुँदैन, व्यवहार त यो सिद्धिएको छ र अन्तरिम शासन विधान घोषणा गर्नुपर्छ यो सरकारले। गर्न मानेनन् राष्ट्रपतिले भने राष्ट्रपतिलाई तत्काल जनताको शक्तिबाट बर्खास्त गर्नुपर्छ। अब हार्नुहुन्न युवाहरू, र घोषणा गर्छु अहिले नै, त्यस्तो नहुने हो भने यो उपलब्धि बालुवामा पानी हाले सरह बिलाएर जानेछ।